आफ्नो जन्माएको छोरालाई एकैचोटिमा च्वाट्टै घाँटी काटेर कसरी मार्न सकिन्छ?
मम्मी मेरो प्यान्टेको टुल्याउ।
प्यान्डाको ल्याउ भन्ने बेला त यत्रो छोरो छ।
हार्दिक स्वागत छ, तपाईँ मेट्रो नेपाल हेर्दै हुनुहुन्छ, म पूर्णमान विश्वकर्मा उपस्थित भएको छु। आज हामीले बाँके जिल्लाको कोहलपुर नगरपालिका वडा नम्बर 2 चप्पल गौरीबाट अत्यन्तै दुःखदायी र आश्चर्यजनक भिडियो सार्वजनिक गर्दैछु। च्वाट्टै घाँटी काटिदिनु भएको हो?
यतिमा चाहिँ काटिदिनु भएको थियो अरे यहाँ तिनवटा।
कति हो? अनि सास यहाँ थियो कि थिएन, कहाँ लिनुभयो?
खै त त्यो त थाहा भएन, हामी भर्खर आएको थियौँ।
दर्शकबिन, स्थानीयले बताए अनुसार छोराको हत्या कसरी भयो भनेर हामीले सोद्धा छोरा नुहाउँदै गरेको अवस्थामा नल्कामा र बुवाले खुर्पा लगेर च्वाट्टै घाँटी काटेर घटनास्थलमै मृत्यु भएको भनिएको छ। र
मेरा कान्छा छोराले फोटा खिचाउँदा त्यो बाल्टी यहाँ छ,
ए
बाल्टी यहाँ छ, यो त त्यसको खुट्टामा यस्तै परेको छ, यसरी ऊ यसरी घक्र्याक्क यस्तो परेको छ।
ए त्यसरी भएको रहेछ।
यहाँबाट।
दर्शकबिन, आज हामी यहाँ फलोअप रिपोर्टिङको लागि आएका छौँ। यहाँ यति बेला आफ्नै बुबाले आफ्नो छोरालाई, अन्दाजी 60 वर्षको बुबाले 18-19 वर्षको छोरालाई खुर्पा प्रहार गरेर हत्या गरेका छन्। हामीले देखाइएको यो पृष्ठभूमिमा देखाइएको उहाँको घर हो, घटनास्थलमै पुगेका छौँ। अहिले मात्रै उहाँको शवको लागि दाह संस्कारको लागि शव लगिएको छ र शव किन घरमा लिएन त? घरमा नलिएर भेरी अस्पतालबाटै उहाँको शवलाई आर्यघाटमा लगिएको छ। आउनुहोस्, यसै विषयमा रहेर कुराकानी गर्नेछौँ र एउटा बुबाले छोरालाई यसरीसम्म मारे तर अकल्पनीय घटना हो दर्शकबिन। तर उहाँको भने यो भने स्थानीयले आश्चर्यजनक र अनौठो घटना भन्ने बताएका छन्। आउनुहोस्, यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र तपाईँको खरो जिज्ञासा कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको भिडियो सुरु गर्छौँ।
सूचना, सञ्चार अनि मनोरञ्जनको लागि मेट्रो नेपाल।
सोधेको भयो।
आमा, यहाँ हामी चाहिँ यो घटनास्थलमा आएका छौँ।
हजुर
साँझ यहाँ 9 बजे करिब चाहिँ जो आफ्नै बुबाले आफ्नै छोरालाई चाहिँ हाँसिया प्रयोग गरेर उहाँलाई चाहिँ जो च्वाट्टै घाँटी काटेर चाहिँ उहाँको मृत्यु भइसकेको छ उनको छोराको।
हजुर
यो घटना कसरी हुन पुग्यो होला?
हजुर
यो घरमा जस्तै कि योभन्दा अगाडि केही झैझगडा हुने गर्थ्यो बाबु छोराको, या यो एक्कासी एकाएक यसरी नै यो घटना हुन पुग्यो?
हजुर। अब उसले जम्मै डुलिरहन्थ्यो डुलिरहन्थ्यो, खालि पैसा ल्याऊ मलाई, पैसा ल्याऊ मलाई भन्ने। बाबुआमालाई कहिल्यै राम्रो शब्द बोलेन। बाबुलाई रन्डीको छोरा खाते, मम्मीलाई रन्डीकी छोरी खातेनी, मास सालेनी भन्ने उसको शब्द कहिल्यै पनि हामीले राम्रो सुन्न पाएनौँ। अनि बाबुले पनि आयो भने यो झगडा गर्छ, बरु यो झगडा गर्नुभन्दा पन्छे ठिक हुन्थ्यो होला हामीलाई भनेर बाबुआमा पनि रोइरहन्थे। लैजाऊ, यस्तो गाली दुबाली नगर, सुधार केन्द्रमा लगेर राख, अहिले 4-5 वर्ष भइसक्यो तिम्रा छोराले यस्तो नसा खान्छ, गाउँमा हिँड्छ, कता हिँड्छ कता हिँड्छ भनेर हामीले उनी बाबुआमालाई सम्झाइरहन्थ्यौँ। हाम्रो आर्थिक कम छ, महिनामा 10,000 भन्छ, हामी कसरी दिने हो? हामी एउटा छोरा विवाह गरेर ससुराली गएर बसेको छ, एउटा छोराले यस्तो गति गर्छ, हामीले कसरी पुर्याउन सक्छौँ? हाम्रो पेन्सन छैन, हाम्रो जागिर छैन, खेतीपाती हामी लगाउँदैनौँ भनेर बाबुआमा रोइरहन्थे रोइरहन्थे।
ए भनेपछि जस्तै कि उहाँको छोराको नियत चाहिँ पहिलेदेखि खराब थियो।
खराब थियो, उसले कहिल्यै पनि उसको नेट ठिक थिएन, हिजो नगरियो।
ए बुवा आमाले चाहिँ उनको लागि जो छोराको लागि अहिले चाहिँ पोषण ओली हुनुहुन्छ नि, पोषण ओली जो मृतक छोरा उहाँको छोरालाई सुधार केन्द्रमा लिने भन्ने कुरा पनि भइरहेको थियो घरमा।
हजुर हजुर, लैजाऊ भनेर हामीले भन्थ्यौँ, यस्तो झै झगडा नगर, बरु सुधार केन्द्रमा लैजाऊ र सुध्रिन्छ कि भनेर हामी छरछिमेकी सबैले भन्थ्यौँ।
ए हजुर।
भन्ने बेला के गरौँ, हाम्रो आर्थिक कम छ, महिनामा 10,000 भन्छ, हामी कसरी पुर्याउने हो त, हामी खाम कि पुर्याम भनेर बाबुआमा रोइरहन्थे।
ए अब जस्तै कि योभन्दा अगाडि त उहाँको चाहिँ भनौँ आचरण शैली अथवा बच्चा कति वर्षको हुनुभयो उहाँ अहिले?
अनि अहिले खै भन्न त त्यो 21-22 को भयो कसैले भन्छन्, 18को भन्छन् है, 18 वर्षको भनिया छन्।
18को हो। ए काम चाहिँ के गर्नुहुन्थ्यो छोराले?
केही काम नगर्ने, डुल्ने घुम्ने आउने, मलाई पैसा ल्याऊ, पैसा दिने भए देऊ, नदिने भए हान्छु मार्छु काट्छु, दबन मात्रै धम्काउने, पैसा माग्ने।
ए छोराले भन्ने उल्टै बुवा आमालाई धम्काउने गर्थे?
आमा निरनकाट परेर बाउले देखान्जरी कहिल्यै पनि दिन नसक्ने, नदिउँ यसलाई पैसा भन्ने बाउ भयो। पैसा छोरालाई अब मरि उसका पनि 3 महिना पहिलाका बितेर पछिका यिनी 3 महिना छोराछोरी हुन्, पहिलाकी छोरी, उहाँ पछिको छोरो, उहाँ पछिको लास्टको पसन्द छोरा कान्छो हो। ऊ 3 सन्तानका आमा बाबु हुन्। एउटाले विवाह गरेर दुरानीमा हामीले बुहारी देख्या हौँ, त्यहाँदेखि बुहारी अलग झलक अहिले दसैँमा आई हुनिन्, नत्र बुहारी यसपालि यस्तो मृतक देवरको अवस्थामा आइपुगेकी छन्। बुहारी कहिल्यै माइत घरमा आइ छैनन्, छोरो पनि उहीँ पसल गर्ने, माइती घरमा उतै गर्ने उतै बस्ने गर्छन्। आज 2:30-3 बजेको टाइममा अहिले दाजु भाउजू खबर पुगेर आइपुगेका छन्।
ए उहाँ चाहिँ जो मृतक पोषणको दाजु भाउजू।
दाजु भाउजू बसन्त भाउजू दाजु र कल्पना भाउजू भन्छन्।
अब जस्तै कि हिजो जो साँझ चाहिँ घटना घट्यो, अब त्योभन्दा अगाडि अर्थात् मिनटमै झगडा परेको हो, योभन्दा एक दुई दिन पहिलेदेखि नै अब अलिकति घरको भनौँ न ब्याकग्राउन्डमा अब ट्रमहरू नमिल्दो थियो, कस्तो खालको थियो? तपाईँ त अब यहाँ छिमेकमै हुनुहुन्छ हुन त।
सधैँ बिहान यिनीहरूको झगडा हुने थियो। हिजो चाहिँ धेरै झगडा भएको होइन, सबैले खाना खाइसकौँ, त्यसलाई चाहिँ भाग बटा गराएर राखिदिउँ भनेर खानापिना राखिदिएका रहेछन्। आएछ र म नुहाइधुवाइ गर्छु भने खाना आइज भाइ भनेर दिदीले बोलाइछ, खाना आइज बाबु भनेर आमाले बोलाइछ। म नुहाइधुवाइ गर्छु भनेछ। नुहाइधुवाइ गरेको हिजोको घटनाको हामीले उनी सुनेको व्यवहारमा हो, हामीले हिजो त्यो सुनेनौँ। हिजो 11 बजे बिहान खाना खाएर निस्केको 8:30 बजे आइपुगेछ घरमा। अब यस बेला बाउले भन्ने भयो, यस बेला कहाँ जान्छस् कहाँ आउँछस्, तँसितका छरछिमेकीका छोराले कति कमाछन्, तैँले किन यस्तो गर्छस् छोरा भनेर आमाले बाउले भनिरहने त्यसलाई भन्दा उसले सुन्दैन सुन्ने, टेर्दैन टेर्ने। अनि
जस्तै यो घटना आफ्नै घरभित्रैको पछाडि होइन, के खास के गर्न लागे?
घरको नुहाउन त्यही हो, आएछ र खाना आइज भन्दा म नुहाउँछु र भनेछ। नुहाउने बेला स्याम्पू साबुन कहाँ छ भनेर सोद्धा त्यही होला भनेर दिदीले भन्नुभएछ, उसको दिदीले भन्नु सुषमाले भन्नुभएछ। भन्ने बेला नुहाइधुवाइ गरिसकेको थियो या सकेको थिएन।
खोज्याउँदैन।
मम्मी मेरो प्यान्टे कट्टु ल्याऊ,
प्यान्डा कटुली ल्याऊ भन्ने बेला तँ यत्रो छोरो छस्,
मम्मी मेरो प्यान्टे कट्टु ल्याऊ,
प्यान्डा कटुली ल्याऊ भन्ने बेला तँ यत्रो छोरो छस्।
प्यान्टे कट्टु ल्याऊ
बाहिर फालिदिन्,
नि,
तपाईँको त
पानी पेल्न लाउँछु, यसलाई टाउको
प्यान्टे कट्टु ल्याऊ भनेर भन्ने बेला मम्मी भनेर भने नगरे, ओ हेमा साली खाटे नि मेरो प्यान्टे कट्टु ल्याऊ भन्यो रे।
त्यो त्यही
ए आमालाई चाहिँ शब्द चाहिँ अपशब्द बोल्नुभयो।
असर शब्द जहिले तैँले बोल्ने त्यस्तै बाउलाई त्यस्तै बोल्ने, बाउलाई मासाले खाते रन्डीको छोरो बाउलाई मासाले नि खाते नि रन्डीकी छोरी आमालाई त्यो शब्द त त्यसले हरेक दिन बोल्थ्यो।
खाने होइन।
अनि बाउले एक्कासी जस्तै नुहाउँदै गर्दाको अवस्थामा कसरी न अब भनौँ न त्यो खुर्पा प्रहार गर्न पुग्यो?
त्यो कसरी गर्नुभयो त्यो आमाले कट्टु फालिदिएर प्यान्टे कट्टु फेर्न भ्याएको थिएन।
हेर्न क्या आएकै थिएन त्यो यस्तै ठुलै कटुल लगाएको थियो।
फेरेको थिएन, त्यहीँ भुइँमा फालेर आफू सिटी चढ्नु भएछ आमा। बाउले चाहिँ खातेनी भनेको सुनेर गएर।
बाउले अब एक दिन होइन दुई दिनको झै झगडा, अब सबभन्दा यी बुढी आमा हुनुहुन्छ, मेरो अवस्थाभन्दा पनि बुढो अवस्था कि हिजो झगडा गरेको थिएन गरे त्यति भनेको, हिजो झगडा गरेको थिएन भन्थे आमाले।
समाप्त अहिले मम्मी जान्छ।
बाउले अलिकति नसा खाथिस् त भन्दा खाथे भन्दा आमाले भन्थे सधैँभन्दा कम खाथे, रक्सी सधैँ दिनभरि काम गरेर खानी साँझमा, त्यो बेला आज कम खाथे भन्थे है आमाले भनेर भनिछ बाबु। हामीले
ए आमालाई के जानकारी छ? त्यस्तै त्यो छोरा नुहाउँदै गर्दा बुवाले चाहिँ अब खुर्पा प्रहार गरे भन्ने थियो नि, नुहाउनु अघि हो या नुहाइसके पछाडि गर्नु?
नुहाउँदै थियो होला बेला जग यस ठुलो बाल्टी यस्तैमा छ, मेरो छोराले फोटा खिचाएको छ, बाल्टी यस्तैमा छ, सानो
नुहाउँदै थियो।
ऊ यहाँ थियो अलिकता सानो स्टिलको बेला यस्तैमा छ, हात यस्तै भथे पछन् घक्रक्क घोप्टामुखी यसो यसो ढल्के ढल्के परेको थियो, उत्तरतिर सिरान परेको छ।
मारेपछि देखिन्छ, मारे काटेपछि यस्तोमा किन ल्याएको यस्तो न सिरान त यतै गरेको थियो।
त्यही त अलिकति उत्तर पूर्व थियो। काट्न पनि यस्तामा छ कि घाउ हो, यो हो, यस्ताबाट छिन् कस्तो लाग्यो होला।
पुरै एकदमै घाँटी चट्टै पल्टिएकै बनाएको थियो।
च्वाट्टै च्वाट्टै अलिकति हो, यो बाहिरको छालाले मात्रै अल्झिएको छ।
यो सबै काट्यो
ए भनेपछि बुवाले चाहिँ काटेकै हो भनेर चाहिँ आफूले स्वीकार गरेर जानुभयो।
कस्तो बाउले भन्नुभयो गरे आमा दिदी यो घरमा भाडामा बस्नुहुन्छ एकजना बहिनी, उहाँले अब रुनी कराउनी गर्न लाग्दाखेरि चुप लाग चुप लाग, गल्ती मेरो हो, जानी म हो, ल म गएँ भनेर हिँड्नुभयो भन्छ भनेका छन् है तिनीहरूले।
त्यस्तै पनि हामी के उम्रिएको थियौँ।
त्यस्तै भन्दै ल म जान्छु, यो बाटो जाऊँ कि यो बाटो भनेर ऊ त्यो चोकसम्म पुग्नु भएछ। उताबाट पुलिस खबर गर्दा अब हार गुहार भयो होला। पुलिस आउँदाखेरि दुईटा पुलिसले समाउँदा मलाई नसमाउनु सर, म आफै हिँड्छु भनेर हाम्रो म उताको र्यालिङबाट हेरेकी थिएँ, त्यो भन्दै हाम्रा घरसम्म दुईटाले समाउँदा नसमाउनुहोस् म आफै हिँड्छु भनेर भन्नुभएको थियो उसको बुवाले। सुनेको त्यति हो।
एकदमै होइन, यो अकल्पनीय घटना घट्यो, एकदमै आश्चर्यजनक घटना हो नि। जस्तै कि आफ्नै एकदम सोच्नै नसकिने घटना घटेको छ नि।
एकदम घटना हो यो त,
यो घटनाको बास्तविकता के रहेछ भनेर हामीले चाहिँ जस्तै तपाईँसँग कुराकानी गऱ्यौँ, तपाईँले बुझेको कुरा हामीसँग गरिदिनु भयो, त्यसको लागि धन्यवाद गर्नु।
सोच्नै नसक्ने घटना हो। हजुर मैले बुझेको यति हो बाबु।